नमस्ते and welcome back to new video. आज हामी स्ट्रेन एनर्जी मेथडबाट एउटा न्युमेरिकल सल्भ गर्ने गरेका छौँ, जुन न्युमेरिकल धेरै नै इम्पोर्टेन्ट छ थ्योरी अफ स्ट्रक्चरहरूमा है। हामी सोधिराख्ने न्युमेरिकल नै हो। यस्तो खाले न्युमेरिकल तपाईँले बुझ्नुभयो भनेदेखि यसमा मैले तपाईँको पुरै कन्सेप्ट चाहिँ क्लियर गर्न गइरहेको छु। Calculate the vertical deflection at the free end C of the following frame structure using strain energy method भनेको छ। भर्टिकल डिफ्लेक्सन निकाल्नुपर्ने छ भनेदेखि हामीले भर्टिकल लोडहरू मात्रै हेर्नु पर्यो। अभियसली यसमा त कुनै होरिजेन्टल फोर्सहरू पनि छँदै छैन। सी पोइन्टमा चाहिँ माथिबाट 20 किलोमिटर तल लोड लागिरहेको छ भनेदेखि यहाँ समथिङ एउटा डिफ्लेक्सन त होला, जसले चाहिँ हामी डेल्टा अथवा डेलले डिनोट गर्छौँ। डेल चाहिँ डेल्टा अथवा डेल हामीले लास्टमा निकाल्नुपर्ने हुन्छ। अब सीमा चाहिँ कति त्यो डिफ्लेक्सन भयो त त्यो चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ है इआईकै टर्ममा है। यहाँ हामीले इआई दिएको छ, यो के हो भनेको हामी अगाडि गएर यसको पनि अगाडि गएर हामी यसको बारेमा कुरा गर्ने नै छौँ है। अब सबभन्दा पहिला यहाँ हेर्नु त एमा फ्री यो फिक्स सपोर्ट दिएको छ, सी पोइन्टमा एउटा हाम्रो 20 किलोमिटरको लोड दिएको छ, यो भनेको इआई दिएको छ, यो 2 EI दिएको छ, यसको डिस्टेन्स भनेको 2 मिटर र यसको डिस्टेन्स भनेको 3 मिटर दिएको छ। सक्यो है। अब हामीले सबभन्दा पहिला त गिभन फिगरको फ्री बडी डायग्राम बनाउनु पर्ने हुन्छ। इजी मेथडबाट जान्छौँ। फ्री बडी डायग्राम भनेको यो फोर्सहरू हटाएर चाहिँ के अरे सपोर्टहरू हटाएर चाहिँ जस्ट रिएक्सन फोर्स मात्र दिने हो। यहाँ भनेको होरिजेन्टल फोर्स पनि आउँछ, होरिजेन्टल फोर्स काम लाग्दैन भनेर हामीले दिएको छैनौँ। अब 60 र 20 कसरी आयो भनेदेखि इक्विलिब्रियम इक्वेसनहरूबाट आएको एकछिनमा कुरा गर्ने नै छौँ। सी पोइन्टमा तलतिर लोड लागिरहेको छ, बाँकी सबै कुरा बनाएको छौँ। ए पोइन्ट फिक्स सपोर्ट हो भनेदेखि यहाँ कुनै न कुनै एउटा यो के अरे मोमेन्ट आउँछ है। ए पोइन्टमा म यहीँनिर नै मोमेन्ट लगाइदिन्छु। ए पोइन्ट फिक्स सपोर्ट हो, माथि पनि लाग्छ समथिङ एउटा होरिजेन्टल पनि लाग्छ र यहाँ एउटा मोमेन्ट पनि लाग्छ है, मोमेन्ट पनि आउँछ किनभने फिक्स सपोर्ट हो, तिनटै रेजिस्ट गर्छ नि त्यसले यत्तिकै छ भने चाहिँ अब क्यालकुलेसन अफ रिएक्सन गर्छौँ। होरिजेन्टल फोर्स कुनै पनि छैन, सिधै भर्टिकल फोर्स मात्र गर्दा भयो। माथि भनेको रिएक्सन एट why RAY डिरेक्सनमा छ, पोजिटिभ भयो, यो भनेको 20 किलोमिटर नेगेटिभ भयो। समय RAY minus 20 equal to 0, I equal to 20 kilometre हाम्रो माथि नै पोजिटिभ रहेछ भनेर हामी थाहा भयो है। त्यसपछि मोमेन्ट निकाल्छौँ कुनै पनि ए पोइन्टमा है। हामी ए पोइन्टमा मोमेन्ट निकाल्छौँ किनभने ए पोइन्टबाट म्याक्सिमम् फोर्सहरू पास भइरहेको छ, अननोन फोर्सहरू दुइटै पास भइरहेको छ। यस हामीसँग होरिजेन्टल फोर्स छैन, त्यही पनि यस्तो केसको नभए पनि अरू केसमा, यो केसमा चाहिँ हामीले जुन ठाउँबाट निकाल्दा पनि खासै फरक केही पर्दैन, तर हामी अहिले मोमेन्ट एबाट निकाल्छौँ है कुनै अरू स्पेसिफिक केसहरूको लागि पनि। एबाट मोमेन्ट लिने हो भनेदेखि सबभन्दा पहिला हेर्नु त हाम्रो के छ यहाँ, एबाट मोमेन्ट लिँदा 20 किलोमिटर पनि छ, यसको आफ्नै एउटा एन्टी क्लकवाइज मोमेन्ट पनि छ है। त्यही भएर हामी एनिर भएको एन्टी क्लकवाइज मोमेन्ट कन्सिडर गर्छौँ, 20 किलोमिटरले दिने मोमेन्ट कन्सिडर गर्छौँ। अब यो दुइटैले त मोमेन्ट दिँदैन किनभने चाहिँ लाइन अफ एक्सन एउटै लाइन छ, डिस्टेन्स चाहिँ 0 भयो भने भयो। मोमेन्ट भनेको अब सबभन्दा पहिला त हामीले moment A equal to 0 गऱ्यौँ, पोजिटिभ क्लकवाइज दिएछौँ है। पोजिटिभ क्लकवाइज दिएको छ भनेदेखि एन्टी क्लकवाइज मोमेन्ट भनेको एमा हेर्नु त कस्तो दिइरहेको छ, एन्टी क्लकवाइज मोमेन्ट दिइरहेको छ नि त। क्लकवाइज भनेको यस्तो हुन्थ्यो, एन्टी क्लकवाइज दिइरहेको छ, मोमेन्ट एट ए भनेको माइनस हुने भयो। मैले के गरिदिएँ त माइनस मोमेन्ट एट ए गरेँ प्लस है। यहाँबाट हेर्नु त 20ले चाहिँ क्लकवाइज मोमेन्ट दिइरहेको छ नि, 20 दियो इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेर 3 भयो, 20 इन्टु 3 भयो। अब यहाँबाट हाम्रो minus MA equals to minus 60 हुन्छ, माइनस माइनस क्यान्सल भएर moment at A equal to 60 kilometre भयो। यही कुरा मैले फ्री बडी डायग्राममा यहाँनिर चाहिँ देखाएको छु है, 20 र 60 गरेर देखाएको छु। अब यहाँबाट हामीले के गर्नुपर्ने हुन्छ त भनेपछि अब हामीले निकाल्नुपर्ने हुन्छ, यसको क्यालकुलेसन गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामी के गर्छौँ त तपाईँ नर्मली पनि गर्न सक्नुहुन्छ, टेबुलेटेड फर्ममा पनि गर्न सक्नुहुन्छ, टेबुलर फर्ममा पनि गर्न सक्नुहुन्छ है। अब म चाहिँ तपाईँलाई टेबुलर फर्ममा नै गर्नु भनेर सजेस्ट गर्छु, किनभने तपाईँलाई धेरै नै टाइम तपाईँको सेभ हुन्छ, तपाईँलाई चाहिँ क्यालकुलेसन गर्न पनि धेरै नै इजी हुन्छ है। ल अब calculation of strain energy can be organized in a tabular form as below भनेर मैले यहाँ भनिदिएको छु, जसमा हामीले सिरियल नम्बर, अब दुईवटा मात्र यो बक्सा किन बनायो एकछिनमा तपाईँले थाहा पाउनुहुन्छ, म सबै यसमा चाहिँ एक्सप्लेन गर्छु। एउटा सिरियल नम्बर भयो, यहाँ म के गर्छु, यहाँ म मेम्बर लेख्छु, यो मेम्बर लेख्छु। अब यति बेला त एबी र बिसी गरेर दुईवटै मेम्बर मात्र छुट्टा छुट्टै, कुनैलाई डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा टुक्राएको छैन, तर अरू केसको लागि चाहिँ हामीले सेगमेन्ट पनि लेख्नुपर्ने हुन्छ है। कुनै दुईवटा एउटा मेम्बर छ नि, जस्तै बिसी मेम्बर छ, साइडमा पोइन्ट लोड आयो, नो वरिज, बिचमा पोइन्ट लोड आएको थियो भनेपछि यहाँनिर डी पोइन्ट हुन्थ्यो भने बिडी र डिसी पोइन्ट दुवै छुट्टै छुट्टै हुन्थ्यो भनेपछि सेगमेन्ट बिडी र डिसी हुन्थ्यो, तर मेम्बर त बिसी नै हो है। होरिजेन्टल मेम्बर एउटै हो, सेगमेन्ट चाहिँ छुट्टै छुट्टै हुनसक्छ है। त्यस्तै ओरिजिन, कहाँबाट चाहिँ हामी के अरे मोमेन्ट लिइरहेछौँ त भनेपछि त्यसलाई हामी ओरिजिन भन्छौँ। त्यस्तै गरेर अर्को के भन्छ त लिमिट है, लिमिट लिनुपर्ने हुन्छ। लिमिट किन लिने एकछिनमा म भन्छु है। त्यस्तै गरेर यहाँ के हुन्छ हाम्रो ओरिजिन भएपछि मोमेन्ट एट एक्स, एउटा एक्स डिस्टेन्स पर गएर मोमेन्ट लिन्छौँ र यहाँ मोमेन्टकै एउटा हामी स्ट्रेन एनर्जीको फर्मुला हुन्छ, जुन भनेको MX square upon 2EI dx भन्ने हुन्छ। एक किसिममा तपाईँले सबै कुरा यहाँ सिकाउँछ है त। अब सबभन्दा पहिला त हामी एउटा फर्मुला हेरौँ। हामीसँग फर्मुला भनेपछि रिलिभेन्ट फर्मुला के छ त भनेपछि म यहाँनिर साइडमा लेखिदिन्छु। हामीसँग यहाँ फर्मुला भनेको यो फर्मुला भनेको चाहिँ के हुन्छ त भनेपछि स्ट्रेन एनर्जी निकाल्ने फर्मुला, स्ट्रेन एनर्जी एसी लेखे सर्टकटमा, summation of integration of moment at any point which is x को whole square upon 2 into EI। अब हामीले इआईकै टर्ममा निकाल्नु पर्ने छ, कुनै ठाउँमा इआई दिएकै छ भने त्यो ठाउँमा राख्छौँ इन्टु डिएक्स। यो कुरा हामी सजिलै क्यालकुलेटरबाट गर्न सक्छौँ। तपाईँले इन्टिग्रेसन आउँछ भनेदेखि ओके, होइन भनेदेखि क्यालकुलेटरबाट टक्कै हान्दा आउँछ है, क्यालकुलेटरबाट गर्न हामी मजाले पाउँछौँ। अब हामी के गर्छौँ त मजाले यसको हामी मोमेन्ट फोर्सहरू निकाल्ने काम गर्छौँ है। अब हेर्नु त यो केसमा हाम्रो के छ, एउटा एदेखि बीसम्मको एउटा मेम्बर छ, बीदेखि सीसम्मको एउटा अर्को होरिजेन्टल मेम्बर छ। तपाईँको जुनसुकै क्वेसन यस्तै खालको क्वेसन भयो भनेदेखि पनि मेम्बर भनेको सेम नै हुन्छ, बट सेगमेन्ट भनेको छुट्टा छुट्टै हुन्छ। त्यो मैले अघि पनि भनेको थिएँ, एकचोटि फेरि भन्छु। एबी र बिसी भनेको हामीसँग दुईवटा मेम्बर छ, एउटा मेम्बर भनेको एबी छ, अर्को मेम्बर भनेको बिसी छ। अब एबीमा कुनै छुट्याएको छ र कुनै बिचमा पोइन्टहरू लागिरहेको छ, अभियसली छैन भनेपछि एबीको सेगमेन्ट पनि एबी नै हुने भयो है। अब एबीको सेगमेन्ट धेरै हुन्थ्यो भनेदेखि बिचमा दुई तिन लोड लागिरहेको थियो भनेपछि यहाँ छुट्टै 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 हामी लेख्थ्यौँ, तर अहिले के पनि छैन भनेपछि एबी नै भयो एबीको सेगमेन्ट। अब यसको ओरिजिन के त भनेपछि ओरिजिन भनेको हामीले कुन पोइन्टबाट चाहिँ मुभमेन्ट लिइरहेछौँ त भन्ने कुरा आउँछ है। अब एबाट लिने कि बीबाट मुभमेन्ट लिने, हामी एबाट मुभमेन्ट लिन्छौँ। किन लिन्छौँ भनेपछि जहाँ एबाट हामीले समथिङ यतातिर एक्स डिस्टेन्स पर एउटा यहाँ सेक्सन काटौँला, यहाँबाट लेफ्टको पोर्सन मात्र एज्युम गरौँला, तर त्यहाँबाट राइटको पोर्सन एज्युम गर्ने भने चाहिँ अलिक धेरै नै लोड हुन्छ। यो केसमा छैन होला है, थोरै मात्र लोड छ होला, तर धेरै त्यस्तो स्पेसिफिक केस आयो भनेदेखि त्यसको लागि चाहिँ हामी अहिले सल्भ गर्न गइरहेका छौँ है। हामी के गर्छौँ त ओरिजिन जहिले नि एलाई मान्छौँ, लेफ्टबाट गइरहेछ भने लेफ्टतिर ओरिजिन मान्छौँ, राइटबाट गइरहेछौँ भने चाहिँ अहिले सीबाट यति आइरहेको थियौँ भने हामी सीबाट ओरिजिन मानेर काम गर्ने थियौँ है। यति छ। त्यसपछि लिमिट भनेको कसरी त भनेपछि लिमिट भनेको म सिधै एबीको केसमा 2 मिटर छ भने 0 to 2 लेख्छु। कसरी लेखेँ त भनेपछि लिमिट भनेको धेरै कुरा केही सोच्नु पर्दैन, हामी कति डिस्टेन्स पर गइरहेछौँ, कहाँबाट कति डिस्टेन्स, ओरिजिनबाट कति डिस्टेन्स पर मेम्बर सकिरहेको छ त, ओरिजिनबाट 2 मिटर पर मेम्बर सकिरहेको छ भनेपछि एबी मेम्बर हो भनेदेखि 2 मिटर पर भनेदेखि lower limit always take as 0, यहाँबाट सुरु गरेर हो 0 छ, अप्पर लिमिट भनेको 2 सम्म गएर हो नि त, 2 सम्म गइरह हो भनेदेखि 0 देखि 2 सम्म लिने, ठिक छ, 0 देखि 2 सम्म लिएँ मैले, सक्यो। अब मोमेन्ट लिने, मोमेन्ट लिनेको बेला के गर्छु म, जहिले नै तपाईँले फ्री बडी डायग्राममा यो तपाईँले देखाउनै पर्ने हुन्छ है। एउटा सेक्सन काट्ने, कुनै पनि ठाउँको एउटा सेक्सन काट्ने एबी पोर्सनमा है, एबी पोर्सनमा मैले एक्स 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 भनेर एउटा सेक्सन काटेँ, धेरै नै सजिलो छ है, त्यस्तो गाह्रो मान्नु पर्दैन। यो एबी अथवा एक्स एक्स सेक्सन काटेँ, एबी भन्दा के हुन्छ भनेपछि ए पोइन्टबाट कति डिस्टेन्स पर त, एक्स डिस्टेन्स पर मैले एउटा सेक्सन काटेँ, ठिक छ, एक्स डिस्टेन्स पर सेक्सन काटेँ। अब मैले के गर्छु, यो एक्स डिस्टेन्स पर बसेर एबाट ओरिजिन लिएर मैले एमा लागेको सबै यतातिर लेफ्ट पोर्सन कन्सिडर गरेको सबै म यताको फोर्स निकाल्छु है, ठिक छ, यत्तिकै निकाल्छु। अब मैले एक्स डिस्टेन्समा बसिरहेको छु है, त्यही कुरा हो है, मैले एन्टी क्लकवाइज, मैले यहीँ यतैको साइन कन्भेक्सनहरू युज गर्छु है, क्लकवाइज डिरेक्सन पोजिटिभ लिन्छु, एन्टी क्लकवाइज डिरेक्सन नेगेटिभ लिन्छु। अब मैले के गर्छु त, एक्स डिस्टेन्समा बसेर एमा भएको सबै फोर्सहरू लिन्छु, किनभने ओरिजिन हाम्रो ए हो नि त, तर काट्ने भनेको त एक्स एक्स डिस्टेन्स पर गएर हामीले एक्स डिस्टेन्स पर गएर एमा कुन कुन लागिरहेको छ त, 20 किलोमिटर लागिरहेको थियो, तर यसको डिस्टेन्स भनेको त 0 छ भनेदेखि 20 किलोमिटरको कामै भएन, होरिजेन्टल फोर्स कुनै पनि छँदै छैन भनेपछि बाँकी के रह्यो त 60 किलोमिटर मिटर यो मोमेन्ट मात्र रह्यो। 60 किलोमिटर मिटर भनेको एन्टी क्लकवाइज छ भनेदेखि के गर्छु म, -60 गर्छु है। यो -60 गरेँ मैले, -60 गरेँ एट ए एक्समा बसेर है, -60 गरेँ। अब -60 एक्स गर्नु पऱ्यो त परेन, किनभने चाहिँ 60 त अलरेडी मोमेन्ट हो नि, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स त परेन। त्यसपछि हामी के गर्छौँ, फर्मुलामा भ्याल्यु पुट गर्छौँ, माथिकै फर्मुलामा भ्याल्यु पुट गर्ने है। इन्टिग्रेसन छ, एमएक्स स्क्वायर भनेको एमएक्स भनेको यो -60को whole square upon 2 into, हेर्नु त फर्मुला हेर्नु त, 2 इन्टु इआई छ है, 2 इन्टु इआई भनेको फर्मुला छ, 2 इन्टु समथिङ छ। अब इआईको भ्याल्यु कति छ त, इआईको भ्याल्यु भनेको 2 इआई छ है। हो, यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ है। 2 इन्टु इआई भनेको यसकै फर्मुला छ, 2 इन्टु अलरेडी छ, इआईको फर्मुला कति छ, इआईको भ्याल्यु कति छ, 2 इआई छ। हामी के गर्छौँ, यो जस्ट भ्याल्यु तपाईँले के गर्नुपर्ने हुन्छ, 2 इआई भन्ने भ्याल्यु मैले त्यहाँबाट उठाएर यता राखिदिएँ इन्टु डिएक्स भयो। हाम्रो एबी पोर्सनको काम सबै सक्यो। अब हामी के गर्छौँ, बिसी पोर्सनमा जान्छौँ, तर बिसी पोर्सनमा तपाईँहरूलाई पछि गएर सजिलो होला भनेपछि हामी के गर्छौँ, एकचोटि राइटबाट लेफ्टतिर जान्छौँ है, यहाँबाट यतातिर लिन्छौँ, एकचोटि यताबाट यतातिर लिन्छौँ, बिचमा सेक्सन काटेर हामी के गर्छौँ, यताबाट लेफ्टको पोर्सन पुरै एज्युम गर्छौँ, एकचोटि के गर्छौँ, यता सेक्सन काटेर राइटको पोर्सन पुरै एज्युम गर्छौँ। तपाईँ हेरेर भन्न सक्नुहुन्छ, हामीले यतातिर पोर्सन काट्यौँ भनेदेखि यताबाट लेफ्टतिरको पोर्सन हेर्दा चाहिँ कम्प्लिकेटेड होला कि राइटतिरको? अभियसली लेफ्टतिरको बढी कम्प्लिकेटेड होला है, किनभने राइटतिर एउटा मात्र फोर्स छ। यही कुरा तपाईँले चाहिँ यही थ्योरम युज गरेर चाहिँ तपाईँले चाहिँ आफ्नो सोल्युसन चाहिँ गर्न सक्नुहुन्छ। यो त सजिलो क्वेसन छ, गाह्रो क्वेसनहरूमा चाहिँ हामीले त्यस्तै गरी गर्नुपर्ने हुन्छ है। अब बिसी पोर्सनमा बिसीमा त गएँ, अब बिसी बिसीमा दुइटै लेखिदिन्छु है, बिसी बिसी, किनभनेदेखि यो अर्को लाइन हो, तपाईँले दुइटै गरिराख्नु परेन, कि तपाईँ माथिवाला गर्नु होला कि तपाईँ तलवाला गर्नु होला, मैले अहिलेको लागि दुइटै गरिदिएँ। बिसी पोर्सनमा नि सेगमेन्ट भनेको बिसी नै हो, यो पोर्सनमा नि सेगमेन्ट भनेको बिसी नै हो, किनभने चाहिँ कुनै पनि पोइन्ट लोडले हामीले डिभाइड गरेको छैन नि त, सीमा मात्र गएर लागिरहेको छ। एकचोटि म के गर्छु, ओरिजिन बीलाई लिन्छु, एक्स सेक्सन काटेर बी के अरे बीतिर हेर्छु, एकचोटि चाहिँ सीतिर हेर्छु है, सीतिर हेर्छु। लिमिट भनेको हेर्नु त, अब लिमिट कसरी चाहिँ चुज गर्ने त भनेपछि आउँछ यहाँदेखि लिएर यहाँसम्म। सेक्सन के हो हाम्रो, मेम्बर के हो, मेम्बर होइन है, यसको बेला सेगमेन्ट हेर्नुपर्ने हुन्छ। सेगमेन्ट के हो हाम्रो, बिसी सेगमेन्ट हो नि। बिसी सेगमेन्ट भनेको कति डिस्टेन्स पर छ, 3 डिस्टेन्स पर छ। बीबाट हामी सीसम्म जाने हो है, बीबाट सीसम्म जाने हो। लोवर लिमिट कति छ, बीनिरकै बीको लिमिट कति छ, 0 छ, यहाँदेखि सीसम्मको लिमिट कति छ त, 3 छ। भनेपछि लिमिट कति हुन्छ त, 0 to 3, दुइटैको लागि सेम लिमिट भइहाल्यो है, सेम लिमिट भइहाल्यो। अब म पहिला के गर्छु त भनेपछि बिचमा एउटा सेक्सन काट्छु, यो काट्न पाएन, मैले फ्री बडी डायग्राममा काटेँ, यता मैले सेक्सन काटेँ, ल मैले सेक्सनलाई भनिदिएँ एबी भनिदिएँ, कति पर त, सीबाट पनि एक्स डिस्टेन्स पर, ल मैले के भनिदिएँ बीबाट पनि अहिलेको लागि एक्स डिस्टेन्स पर नै भनिदिएँ है। यो एउटै मान्दा सजिलो हुन्छ है, एउटै मान्दा सजिलो होइन कि तपाईँले डिस्टेन्स चाहिँ एक्स डिस्टेन्स पर नै लिने हो, एउटा समथिङ एउटा अननोन एक्स डिस्टेन्स पर लिने हो नि। अब मैले के गर्छु, यो पोइन्टमा बसेर यो पोइन्ट काटेको किन हो त भनेपछि यो पोइन्टबाट मैले मुभमेन्ट लिने हो नि त, यो पोइन्टमा आएर कति मुभमेन्ट आउँछ त भनेर लिने हो नि, त्यही भएर यो पोइन्ट काटेको। यो पोइन्टबाट कि तपाईँले लेफ्टतिर हेर्ने पुरै कि तपाईँले पुरै राइटतिर हेर्ने। एकचोटि म बीलाई ओरिजिन मानेको थिएँ भने चाहिँ बीतिर फर्केर हेर्छु, बीतिर फर्केर सबै हेर्छु। बीतिर फर्केर हेर्नु पर्दा सबभन्दा पहिले यो 20ले दिन्छ कि दिँदैन, छोपके है, यो 20ले दिन्छ कि दिँदैन, अभियसली दिन्छ, किन चाहिँ म यहाँ बसेर हेरिरहेको छु, यहाँदेखि लिएर यहाँसम्म ए लाइन अफ एक्सन त छुट्टै छ नि त, यति डिस्टेन्स आयो, यति डिस्टेन्स कति हो we don't know, यो डिस्टेन्स हामीलाई थाहा छैन, पुरै डिस्टेन्स 3 थियो, यो डिस्टेन्स थाहा छैन भने एक्स डिस्टेन्स लिन्छौँ, किनभने यहाँदेखि यसमा एक्स छ नि, 20 इन्टु एक्स गर्छौँ, 20 क्लकवाइज घुमिरहेको छ भनेदेखि पोजिटिभ क्लकवाइज 20x गर्छौँ है, 20x गर्छौँ। अब हेर्नु त अरू के पछि यहाँबाट हेर्नु हो भनेदेखि अरू कुनै पनि फोर्स छ त यता कुनै पनि छैन, सिधै आएर यहाँ आएर फोर्स छ, 6 के अरे मोमेन्ट छ, 6 किलोमिटर मिटर छ, एन्टी क्लकवाइज छ भने सिधै हामी के गरिदिन्छौँ -60 लेखिदिन्छौँ। एउटा एक्सप्रेसन बन्यो है। यो कसको लागि, बीलाई ओरिजिन मानेर हेऱ्यौँ, एक्समा बसेर बीतिर फर्केर हेरौँ, बी ओरिजिनतिर फर्केर हेरौँ। अब के गरौँ, एक्सतिर बसौँ, पछाडिको सबै पार्ट बिर्सिदिउँ, सीतिर फर्केर हेरौँ त, यहाँ बसेर सीतिर फर्केर क्लकवाइज पोजिटिभ 20 भनेको पोजिटिभ आयो, 20 इन्टु डिस्टेन्स कति त एक्स, 20 इन्टु एक्स भयो, सक्यो। हो, यही भएर चाहिँ मैले के भनेको त तपाईँले चाहिँ यो कहाँबाट चाहिँ लिने भन्ने कुरा चाहिँ आफैले इन्जोय गर्नुपर्ने हुन्छ। यहाँनिर ठिक छ, हामीसँग यत्तिकै थियो, ठिक छ, के खासै फरक परेन, बिचबिचमा पोइन्ट लोडहरू आउँथ्यो, धेरैहरू मुभमेन्टहरू आउँथ्यो, धेरै छुट्टै छुट्टै अरू धेरै कभरहरू के के पनि आउन सक्थ्यो नि बिचमा त, यसको लेफ्टमा त हो। त्यही भएर चाहिँ हामीले सकेसम्म कम पोर्सन कभर गर्ने गरी गर्ने के है। त्यस्तै एमा हेरिरहेको थियौँ भनेदेखि एबाट राइटतिर आइरहेको थियौँ भनेदेखि 20ले नि दियो, यहाँ पोइन्ट लोड हुन्थ्यो भने यहाँ पनि दिन्थ्यो, यहाँ मुभमेन्ट हुन्थ्यो भने यहाँ पनि लिन्थ्यो, तर लेफ्टमा हेर्नु त एउटा आयो, अरू त दिँदैन, 60 मात्रै थियो। त्यही भएर मैले लेफ्टमा लिएको। तपाईँले यहाँ पनि एकचोटि आफै ट्राई गर्न सक्नुहुन्छ है, धेरै सानो भयो है। अब तपाईँले यो राख्दा पनि यही आउँछ, यो राख्दा पनि एक्सप्रेसन सेम आउँछ है। म कुनै पनि यो सानोवाला लिएर काम गर्छु, मलाई गर्नको लागि सजिलो हुन्छ, अथवा ठुलोवाला लिँदा केही फरक पर्दैन, जुन लिँदा तपाईँको आउने भनेको सेम नै हो है। तपाईँले म यो लिएर आउँछु, तपाईँले यो गरेर दुइटै जोडेर लास्टमा सम गरेर गर्नु होला, एउटै आउँछ है। इन्टिग्रेसन भयो, ए म यहाँ लिमिट राख्ने बिर्सेछु है, 0 to 2 भनेको हाम्रो लिमिट हो, 0 to 2 भनेको लिमिट हो। यहाँ कति हो त लिमिट, 0 to 3 हो। एमएक्स स्क्वायर भनेको कति हो त, यो 20 माइनस 60 होल स्क्वायर अथवा 20x मात्र गर्दा भयो, 20x को whole square upon 2 into formula के छ, 2 इन्टु इआई छ नि फर्मुलामा त, 2 इन्टु छ, इआई भनेको कति दिएको छ त, बिसी पोर्सनमा इआई भनेको इआई मात्र छ हो। यहाँनिर चाहिँ फर्मुला जस्तै फर्ममा आयो, इन्टु डिएक्स गर्ने। अब मैले के गरेको छु, summation of FX square upon 2 EI dx, किन भनेपछि हाम्रो रिलेभेन्ट फर्मुला यही त हो, समेसन अफ यो MX square upon 2 EI into dx हो। समेसन जतिवटा मेम्बर छ, एउटा अझ आउँथ्यो, फेरि एउटा ओभरह्याङ्गिङ केस हुन्थ्यो, केही पनि हुन्थ्यो भनेदेखि 1 2 3 4 5वटा बन्न सक्थ्यो नि, अहिले दुईवटा मात्रै छ, त्यस्तै 4 5वटा यस्तै बन्न सक्थ्यो। अनि हामी के गर्छौँ यहाँबाट सिम्पली हामी अब समेसन गर्नुपर्ने हुन्छ। समेसन कसरी गर्ने त भनेपछि तपाईँले यस्तो खालको क्यालकुलेटर लिने अथवा प्रोग्रामेबल क्यालकुलेटर लिने। जस्ट के गर्ने त, यहाँनिर हेर्न सक्नुहुन्छ डी बाई डिएक्स भन्ने यहाँनिर एउटा छ, यहाँनिर क्लिक गर्ने, आफै एउटा फर्ममा आउँछ। मैले यो डिभाइडमा लगेँ -60 को होल स्क्वायर है, माइनस 60 होल स्क्वायर, यो ब्राकेट लाउन चाहिँ नबिर्सनु होला है, फेरि गलत भइहाल्छ है। अब 2 इन्टु 2 EI छ, म के गर्छु 2 इन्टु 2 त गर्छु, EI चाहिँ गर्दैन। EI भनेको लास्टमा म तल राख्दै एउटै कुरा भइहाल्यो नि, यो र यसको यो सम गरेर आएको छौँ, EI भनेको कमन नै आउने एलसिएम लिँदा EI तलको तलै बस्ने, म लास्टमा EI तल राखिदिन्छु है। इन्टु डिएक्स यही फर्ममा छ, सिधै कहाँ आउँछ लिमिटमा आउँछ, तपाईँ यता यता गर्दै जानु लिमिटमा आउँछ, 0 टु 2, 0 यता गएँ माथि 2 गएँ, यो भयो है, is equals something भयो 1800 आयो। प्लस म आएकै एन्सरमा के गर्छु त यो गर्छु, फेरि इन्टिग्रेसनमा गएँ 20x छ, 20 छ, अल्फाबेटमा गएर म फेरि एक्स राखिदिन्छु, यो एक्सले आफै आफै आफ्नो भ्याल्यु थाहा पाइहाल्छ है। 2 इन्टु EI भनेको के राख्नु परेन, डिएक्समा आयो, लिमिट भनेको 0 to 3, 0 to 3 is equals to गर्छु भनेदेखि कति आउँछ 3600 आउँछ। 3600 भनेको के आयो त हाम्रो माथिको भ्याल्यु, यो समथिङ हामी यत्तिकै यो हामी पुरै क्यालकुलेसन गरेर यो र यो जोडेर 3600 आएको थियो, 3600 आएको थियो। अपन तलतिर भनेको हाम्रो EI जस्ताको त्यस्तै छ है, अपन यो EI जस्ताको त्यस्तै छ, एलसिएम लिएर मात्र आएको होइन। तपाईँले इन्टिग्रेसन राम्रैसँग आउँछ भनेदेखि यो प्लस यो गरेर तपाईँले कमन लिएर एलसिएम लिएर इन्टिग्रेसन गरेर भ्याल्यु पुट गरेर अप्पर लिमिट लोवर लिमिट राखेर लास्टमा आउने भनेको यही नै हो, यो भयो। अथवा 20x ठाउँमा तपाईँले 20x minus 60 राख्नुहुन्छ भनेपछि दुइटाले जोड्नुहुन्छ भनेदेखि पनि यही भ्याल्यु आउँछ है, ठिक छ। यो भनेको हाम्रो समेसन भइ नै हाल्यो। अनसल्भिङ आएँ म, अनसल्भिङ भनेको एबीको भ्याल्यु कति आएको थियो, मैले जस्ट यहाँ के गर्न बिर्सेँ त भनेपछि हो यो एबीको भ्याल्यु कुन हो त, एबी सेगमेन्टको लागि भ्याल्यु कुन हो त -60 अपन यो हो नि, यसलाई सल्भ गर्दा कति आएको थियो त मेरो 1800 आएको थियो। एबी भनेको के आयो त 1800 अपन EI तल बिर्सिनु भएन है, EI आएको थियो। त्यस्तै बिसीको लागि 3600 आएको थियो, हाफ हाफ ठ्याक्कै 1800 1800 रहेछ है दुइटैको लागि, 1800 अपन EI भयो। एबीको भ्याल्यु पनि आयो, बिसीको भ्याल्यु पनि आयो। अब यति गरेर भयो त भएन, के निकाल्नु पर्ने छ त डिफ्लेक्सन निकाल्नु पर्ने छ। डिफ्लेक्सन निकाल्नुको लागि के गर्ने हामीले सबभन्दा पहिला यो जुन दुईटा मेम्बर छ यो दुईटा मेम्बरलाई ब्यालेन्स गर्ने है। ब्यालेन्स किन गर्ने त, ब्यालेन्स गर्ने कुरा तपाईँले पहिला सोममा भयो, एप्लाइड मेकानिक्स इन्जिनियरिङ मेकानिक्समा तपाईँले पढ्नु नै भयो होला होइन भनेदेखि म अहिले पनि तपाईँले सिकाइ नै हाल्छु है। ब्यालेन्स गर्नुको लागि के गर्ने, एप्लाइड फोर्सहरू के के थियो पहिला 20 अलरेडी लागिरहेको थियो, एमा 60 यो एन्टिक्लकवाइज आएको थियो, 20 हामीले यो इक्विलिब्रियमबाट यो यति भ्याल्यु आएको भ्याल्यु यत्तिकै हो है। बीलाई हामी छुट्टा छुट्टै लेख्यौँ है। ब्यालेन्स गर्नु भनेको के हो त भनेपछि यो छुट्यायौँ, यो पनि मेम्बर छुट्टाएको छौँ, यो पनि मेम्बर छुट्टाएको छौँ नि, यो दुइटै मेम्बरलाई लास्टमा आएर ढ्याप्पै एकै ठाउँमा जोड्ने हो भनेदेखि यो मेम्बरलाई तल र यो मेम्बरलाई माथि यसो एक ठाउँमा जोड्ने हो भनेदेखि हाम्रो क्वेसन चाहिँ क्वेसन जस्तै फर्ममा आउनु पऱ्यो है ब्यालेन्स गरेपछि। अब हेर्नु त तलबाट 20 माथि लागिरहेको छ, माथिबाट म के गर्छु च्याट्ट 20 किलोमिटर तल लगाइदिन्छु, 20 तल लगाइदिन्छु, यो रह्यो ब्यालेन्स भयो है। तलबाट माथि ठेलिरहेको छ, यो त हिँड्छ नि पर, माथिबाट म 20 लगाइदिएँ एक ठाउँमा स्टेबल भयो। तर हेर्नु त एमा के गरिरहेको छ 60 किलोमिटर एन्टी क्लकवाइज घुमाइरहेको छ, के गर्छ फन फनी घुम्छ यो मेम्बर त। म के गर्छु बीमा आएर के गर्छु त 60 किलोमिटर मिटर के गर्छु त यता उल्टो लगाइदिएँ है, यता मैले उल्टो लगाइदिएँ भनेदेखि के भयो त अब ब्यालेन्स भयो। अब यो यता घुमाइरहेको छ, यो यता घुमाइरहेको छ, ब्यालेन्स भयो। यो माथि ठेलिरहेको छ, यो तल ठेलिरहेको छ, ब्यालेन्स भयो। यो मेम्बर त हाम्रो ब्यालेन्स भयो, सक्यो। अब यता जाने, यता जानलाई के गर्ने 20 किलोमिटर यो तल लागिरहेको छ, मैले सिधै माथि लाउँदा नि हुन्छ। अब यसरी त हुँदैन, तर मैले के गर्नु यसरी पनि हुन्छ है, 20 तल लागेको छ म माथि लाउँदा हुन्छ, तर के गर्छु म लेफ्टबाट राइटतिर घुमेर जाने हो। कुनै स्पेसिफिक केस हुन्छ जुनमा मैले एक्कासी चेन्ज गर्नुपर्ने हुन्छ, त्यस्तो गाह्रो केस चाहिँ यसमा आउँदैन ब्यालेन्स गर्ने। के गर्छु यहाँ हेर्नु त अब बी पोइन्ट नै, यो पोइन्ट यो पोइन्ट एउटै पोइन्ट हो नि, बी पोइन्ट तल लागिरहेको छ, ठ्याक्क मैले के गरिदिने बी पोइन्ट माथि लगाइदिने, बी पोइन्टमा 20 किलोमिटर माथि लगाइदिने। बी पोइन्टमै क्लकवाइज घुमाइरहेको छ, बी पोइन्टमा मैले के गर्छु त एन्टी क्लकवाइज 20 किलोमिटर मिटर घुमाइदिने, ठिक छ। अब हेर्नु त बी पोइन्टमा यसले यता घुमाउँछ, उसले यता घुमाउँछ, बी पोइन्टमा उसले माथि गर्छ, यता तल गर्छ, ब्यालेन्स भएन। अब एकचोटि हेर्नु त अब मैले यो दुइटै मेम्बर छ नि, यो होरिजेन्टल र भर्टिकल मेम्बरलाई ढ्याप्पै एक ठाउँमा लिएर जोड्ने हो भनेदेखि हेर्नु त 20 र 20 क्यान्सल भइहाल्छ, equal and opposite force cancel, एउटा माइनस एउटा प्लस हुन्छ, क्यान्सल भइहाल्छ। क्लकवाइज र एन्टी क्लकवाइज 20 20 क्यान्सल भइहाल्छ। क्वेसनकै फर्ममा आयो नि आयो। लास्टमा चेक गर्नु चाहिँ तपाईँले यसरी चाहिँ चेक गर्न सक्नुहुन्छ है, ठिक छ। यति यो ब्यालेन्स भयो, यसलाई हामी के गर्छौँ ब्यालेन्स भन्दा पनि भयो, यो ब्यालेन्स भएको बिम गर्दा पनि यति गर्दा तपाईँको धेरै राम्रो हुने भयो है। अब त्यसपछि हामी के गर्छौँ लास्टमा आएर डेल्टा निकाल्नुको लागि using principle of conservation of energy, हामीलाई थाहा छ प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जीले के भन्छ त भनेपछि यो एउटा थ्योरम नै हो, work done by external force, external force जति वर्क डन गरिरहेको छ change in internal strain energy, यो तपाईँले घोक्नुहोस्, रट्नुहोस्, बुझ्नुहोस्, यो तपाईँले आवश्यक नै पर्छ है। यसपछि भनेको work done by external force भनेको 1/2 P into delta, यो भनेको फर्मुला तपाईँले याद गर्नै पर्ने फर्मुला हो, यो भनेको तपाईँले जसरी पनि याद गर्नुपर्ने फर्मुला हो। 1/2 P into delta CB किन लेखेँ त भनेपछि डेल्टा सी भनेको हामीलाई के भनेको छ क्वेसनमा, deflection at free end C निकाल भनेको छ नि, डेल्टा सी गरे, बी किन त भर्टिकल निकाल भनेको छ, के भन्छ भर्टिकल डिफ्लेक्सन भनेको छ नि, डेल्टा होरिजेन्टल भनेको डेल्टा सिएच लेख्ने थियौँ, ठिक छ, त्यति लेख्ने छौँ। Is equals to change in internal strain energy, strain energy something होला, चेन्ज भएर कति आयो त 3600 बाई इआई आयो नि समेसन, यो यता लेखिदिने, सिम्पल क्यालकुलेसन गर्ने, के पनि गरेको छैन। पी भनेको हाम्रो भ्यालु कति थियो, पी भनेको फोर्स, फोर्स कति लागिरहेको छ हाम्रो 20 लागिरहेको छ। अब कसरी 20 मात्र लागिरहेको छ त अरू पनि फोर्स हुन्थ्यो, सबै जोडेर राख्ने कि भन्ने कुरा आउन सक्छ है, त्यसो नगर्ने। के भनेको छ डिफ्लेक्सन जुन पोइन्टमा निकाल भनेको छ नि त्यही पोइन्टको फोर्स राख्ने। भनेपछि मैले यहाँ पीमा कति राख्नु पर्यो त, पी भनेको मैले के राख्छु यहाँ 20 राख्छु। यसलाई सिम्पल सोल्युसन गर्ने बेला 20 बाई 2 भनेको 10 भयो, 10 इन्टु डेल्टा सिबी भयो है, 10 इन्टु डेल्टा सिबी भयो। ए 10ले लगेर यता इआईसँग इन्टु गर्ने हो, 3600 अपन 10 गर्ने हो भनेदेखि डेल्टा सिबी भयो, 3600 अपन 10 भनेको 360 भयो, डेल्टा सिबी आउँछ 360 अपन इआई आउँछ। यही भनेको हाम्रो यो आन्सर भयो। अब लास्टमा एउटा कुरा देखाउनु पर्ने हुन्छ है, एउटा कुरो धेरै नै इम्पोर्टेन्ट कुरा छ, भर्टिकल डिफ्लेक्सन निकाल भनेको सजिलो कुरा, भर्टिकल डिफ्लेक्सन निकाल भनेको छ, निकाल्यौँ भर्टिकल डिफ्लेक्सन कुन डिरेक्सनमा चाहिँ हुन्छ भनेर के गर्छौँ हामी सिधा तलतिर लगाइदिन्छौँ। जनरल्ली लगभग 99% केसमा के हुन्छ, भर्टिकल डिफ्लेक्सन निकाल भनेको छ भनेदेखि तलतिर आउँछ, होरिजेन्टल डिफ्लेक्सन निकाल भनेको छ अब कुन कुन साइडबाट फोर्स लागिरहेको छ त्यही ठाउँबाट, माथिबाट फोर्स लागिरहेको छ है, यो प्यानमा मैले माथिबाट यो फोर्स लाग्यो भनेदेखि यो डिफ्लेक्सन त यतातिर हुने हो नि त, माथिबाट फोर्स लाग्दा माथितिर नै डिफ्लेक्सन नहोला नि, हो त्यही कमन सेन्स चाहिँ हुनु पऱ्यो है। माथिबाट फोर्स लागिरहेको छ भनेदेखि सी अभियसली तल नै आउने हो, त्यही भएर के गरेँ त मैले सी पोइन्टनिरको डेल्टा सिबी चाहिँ अभियसली तल नै आउँछ भने मैले यहाँ युज गर्न पाएँ, यत्तिकै गर्न पाएँ है। यति तपाईँले गर्नुभयो भनेदेखि तपाईँले यो रिलेटेडको एकदमै धेरै नै इम्पोर्टेन्ट क्वेसन र धेरै लजिकल क्वेसन तपाईँले सल्भ गर्न सक्नुभयो। यसपछिको भिडियोमा मैले प्लेलिस्टमा अनि यही कमेन्ट बक्समा पिन गरेर राखिदिएको छु, यसपछिको भिडियो तपाईँले यही हाम्रो बिमको भिडियो हेर्न सक्नुहुन्छ। डिफ्लेक्सन निकाल भनेको छ मिड पोइन्ट सीमा, यसमा हेर्नु त मेम्बर भनेको एबी मात्रै थियो, तर सीलाई हामीले के गर्नु छ एसी र सिबीमा दुइटै छुट्टै छुट्टै टुक्रामा राख्नुपर्ने हुन्छ। यो क्वेसन पनि तपाईँले हेर्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ यति नै। Thanks for watching and take care.